साथीहरू, सबैभन्दा पहिला यो छोटो क्लिप हेरौँ, त्यसै पछाडि म कुरा गर्नेछु।
मेरो घरमा मलाई हेल्प माग्न नआउनु होला। म हेल्प गर्छु गर्छु, लास्टमा मै नराम्रो हुन्छु कि यो कुराहरूमा, हैन। मैले कति रिस्क लिएर बुढी मान्छेलाई राखेँ, हैन, फ्याट मरिदिन्छु सुसाइड गरिदिन्छु भनेको बुढी मान्छेलाई राखेँ, हैन। अनि अहिले चाहिँ उहाँको छोरी को सासू ससुरा गाउँ जानुभयो अरे, उहाँको छोरी हेर्न पर्यो अरे, छोरीको छोरी चाहिँ आज छोरीले भन्नुभएको यो चाहिँ कहाँ जान लागेको रे, त्यही भएर रातारात हिजै जानु पर्यो। मैले हजुरले डस्टबिनमा लुगा देख्नुभयो, उहाँले मैले दिएका लुगाहरू डस्टबिनमा फालेर, हैन, चाहिँदैन रे, ब्यागमा अट्दैन अरे भनेर चाहिँ यसरी जानुभयो नि। म बिहान भात खाँदा खाँदै रोएको, नभए यहाँ मेरो बच्चा प्रुफ छ, उसलाई मैले मेरो आफ्नो बच्चा भन्छु, होइन। उसले सोच्छ कि सोच्दैन सलिनाले मलाई थाहा छैन, होइन। ऊ नै प्रुफ छ कि म बिहान भात खाँदा खाँदै रोएको, होइन। म भगवानको भक्त हुन्, मेरो आँखाबाट आँसु मात्रै चुहेको थिएन, होइन। मैले उहाँलाई कति गरेँ कि काम के छ र, जब छोरी र म बस्थ्यौँ पहिला पनि, होइन, काम पनि केही पनि थिएन क्या। अनि जब बिहान बेलुका त म भातै खान्थिनँ छोरी, अनि मैले भन्थेँ, उहाँले नि म नि खान्न भन्नुहुन्थ्यो, होइन आमै त्यसो नगर्नु, उहाँको लागि मैले भात खान्थेँ क्या, पकाउनु म खान्छु, उहाँको लागि एक्लै खान अप्ठ्यारो लाग्यो भनेर म चिया त्यति विधि खाँदिनँ नि त। उहाँले चाहिँ दिनमा 8-10 चोटि पाए पनि चिया चाहिँ मनपर्ने खानुहुन्थ्यो, होइन। अनि
भन्नुहुन्छ मेरो छोरीहरू धनी छन्, यो छन्, त्यो छन्। तपाईँहरू धनी भएरै त्यो आमालाई काममा पठाएको, त्यत्रो बुढी आमालाई काम गर्नलाई पठाएको, अनि तपाईँहरू धनी भएर अनि त्यहाँबाट अहिले चाहिँ 2 महिना भएन त्यो आमा बसेको, होइन, 2 महिना नै त्यही पनि फुल पैसा दिएर पठाएन दिदीले।
अर्काको घरमा त्यही पनि हो, भागै छैन, 2-1.5 महिना भयो।
पैसा कमाएपछि आमालाई फोन गरेर ल ल पैसा चाहिँ सबै लिएर आइज भनेपछि भने चाहिँ कति निच हो क्या तपाईँहरू, कति निच हो। त्यो आमाले भन्छन् मेरो छोरी धनी छ, मेरो घर छ भन्छन् नि। त्यो छोरीहरू धनी भएको, छोराहरू धनी भएको, यही हो। जब एउटा आमा पाल्न सक्दैन।
उहाँको छोरीलाई फोन गरेर जुन चाहिँ छोरीले चाहिँ हिजोसम्म वास्तै गर्दैन, खानै दिँदैनन्, ती।
साथीहरू नमस्ते, सम्पूर्ण यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा जोडिनुभएका एकमुष्ट साथीहरूलाई स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरूले छोटो क्लिप हेरिसक्नुभयो होइन, जो चाहिँ उहाँ मेघा सिस्टरले चाहिँ उहाँ एकजना आमालाई काम गर्नको लागि राख्नुभएको रहेछ। तर जो आमाका छोराछोरीले चाहिँ के भनेछन् भने अब जुन छोरीको चाहिँ नाति जन्मिसकेपछि म नाति हेर्न जान्छु भनेर चाहिँ आमा त्यहाँबाट निस्किनु भएको रहेछ। र आमाले फेरि धेरै धाक लगाउने, मेरा छोरा छोरीहरू एकदम धनी छन्, मेरो चाहिँ मलाई छोराछोरी, मेरो घर छ, मेरो यस्तो उस्तो छ भनेर एकदम धाक फुइँ लगाउनु हुँदो रहेछ। तर त्यत्रो छोराछोरी धनी मनी हुँदाखेरि त त्यो आमा बिचरा ती बुढी भयो कि आमालाई किन काम गरेर पठाउनु त त्यहाँ मेघा दिदीकोमा? यो हो नि त मेन कुरो चाहिँ, मेन पोइन्ट यो हो क्या। त्यो कुरो चाहिँ अहिले मेघा दिदीले भनिसकेपछि जो चाहिँ अहिले आमा त्यहाँबाट निस्केर गइसक्नुभयो होइन, जब निस्किसकेपछि चाहिँ उसको छोराछोरीले चाहिँ आमाले जति पैसा कमाएको थियो नि, अब 1.5 महिना जति भएको रहेछ त्यो काम गर्न बस्नुभएको जुन मेघा दिदीकोमा उहाँ आमा, जब 1.5 महिना जति भइसकेपछि चाहिँ उसको छोराछोरीले चाहिँ जति त्यहाँनिर काम गर्नुभएको पैसा छ त्यो सबै लिएर आउनु होला है आमा भनेर भनेको रहेछन्। त कति लुटेर खान पल्केका, कति त्यो आमाको पसिना खान पल्केका हेर्नुहोस्। बुढी भएकी आमालाई एक छाक भात दिन नसक्नेले, अर्काको घरमा काम गर्न पठाउनेले अहिले आमाले काम गरेको चाहिँ पैसा चाहिँ, आमाले काम गरेर कमाएको पैसा चाहिँ उनीहरूलाई चाहियो अरे। हेर्नुहोस् त साथीहरू, के हो यस्तो यो अहिलेको जमाना हेर्नुहोस्, कुनै केही त्यो आफ्नो छोराछोरी भनाउँदो, आफ्नो छोराछोरी भनेको केही पनि होइन रहेछ। हेर्नुहोस्, छोराछोरीको नाममा चाहिँ ती कलङ्क मा फटा रहेछन्। हेर्नुहोस्, जब आमाले एक दुई पैसा कमाएको पैसा अब यो मेरो नानी हेर्दैन आइदिनुहोस् भनेर चाहिँ तपाईँले जति कमाएको छ पैसा चाहिँ एक रुपियाँ नछोड्नु है आमा भन्दै भनेको अरे। ल हेर्नुहोस्, मेघा सिस्टरले भन्नुभएको छ र मेघा सिस्टरले आमाको लागि राम्रो गरेर राख्नुभएको रहेछ। काम पनि त्यत्रो धेरै केही थिएन अरे घरमा, त्यतिकै अब यताउता त्यो अब सानोतिनो काम होइन, बिचरा बुढी मान्छेलाई राखौँ न त भनेर राख्नुभएको रहेछ। तर अन्तिममा आएर हेर्नु त आफ्नै त्यो छोराछोरीले गर्दाखेरि नै उहाँ आमा निस्केर जानुभएछ। र जो चाहिँ जसको त्यो छोराछोरी छन्, जसले आमालाई चाहिँ त्यहाँबाट आउनु भनेर भने होइन, त्यो छोराछोरी चाहिँ मा पापी रहेछन्। हेर्नुहोस्, त्यो छोराछोरी जुन आमाको छोराछोरी, ती छोराछोरीको नाममा चाहिँ एकदमै पापी बिचरा त्यस्तो बुढी हजुरआमालाई काम गरेर पठाएको, त्यो पनि मेघा दिदीकोमा। जो चाहिँ मेघा दिदीले भन्नुभएको छ, बिचरा हामीले त्यस्तो काम पनि त्यत्रो धेरै लाउँदैन थियौँ, बिचरा काम सक्नुहुन्न थियो, बुढी आमा हुनुहुन्थ्यो, यति धेरै माया गरेर यति धेरै मैले केयर गरेर राखेको थिएँ उहाँ आमालाई। आज बिहानै मैले खाना खाँदा खाँदै म आमा चाहिँ म जान्छु, अब मलाई त्यो छोरीले बोलाएको छ, छोरीको घरमा जान्छु, छोरीले नानी हेरिदिनु भनेको छ, नातिनी हेरिदिनु भनेको छ म जान्छु भनेर चाहिँ खाना खाँदा खाँदै चाहिँ निस्केर हिँड्नुभएको रहेछ। उहाँ बिचरा मेघा दिदी यति धेरै रोएँ म, मलाई यस्तो भयो, मलाई यति धेरै अप्ठ्यारो पऱ्यो भन्नुभएको छ। तर एकदमै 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 यो चाहिँ किनभने सल्लाह अनुसार गर्नु पर्थ्यो, किनभने त्यो जुन आमाको छोराछोरी जोसुकै होस् बाल मतलब यसरी घरमा ल्याएर जिम्मा दिइसकेपछि त जसरी ल्याएर राख्नुभएको थियो त्यही अनुसारले लानु पऱ्यो नि त घरमा। न त त्यत्तिकै तपाईँले त्यत्तिकै त्यो बिना जिम्मेवारी चाहिँ त्यत्तिकै लिएर जान मिल्छ त्यसरी? त्यसरी त कुनै हालतमा मिल्दैन नि त। किनभने आमालाई पहिला चाहिँ जुन घरमा घरको न घाटको बनाएर चाहिँ काम गर्न पठाइदिने, गोठालो राख्न पठाइदिने अरूको घरमा। अनि अहिले आमाले दुई चार पैसा कमाइसकेपछि चाहिँ आमालाई लु आमा जति कमाउनु भएको छ सबै पैसा लिएर आउने भनेर भन्ने चुत्या चुत्तिनीहरू, त्यस्तो चाहिँ गर्नु एकदम गलत हो। छोराछोरीको नाममा महाकलङ्क हो। तपाईँहरूलाई त्यो आमाको एक दुई पैसाको आशले गर्दाखेरि तपाईँ फेरि त्यो आमालाई अब दुई चार दिन तपाईँको घरमा राखेर नातिनी हेरे जस्तो गरेर तपाईँले फेरि दुई चार दिन त्यो आमाको पैसा सकिएपछि तपाईँले त्यहाँबाट फेरि निकाल्नुहुनेछ। तपाईँले पक्का निकाल्नुहुन्छ। तपाईँले त्यति निकाल्नु भयो भने तपाईँलाई कानुनी कारबाहीको कटघरामा चाहिँ उभ्याउनुपर्छ। तपाईँ जोसुकै होस्, तपाईँले जुन आमा आफ्नो आमालाई तपाईँले त्यस्तो चाहिँ गर्नुभएको छ व्यवहार होइन, आमाको नाममा बिचरा बिचरा कठेबाट त्यो हजुरआमा बुढी डाँडा पारीको घाम जस्तो हुनु भइसकेको रहेछ उहाँ आमा। उहाँ आमालाई आमाको आमा भन्ने बित्तिकै तपाईँ हामी संसार होइन सबैको आमा हो नि त बुढी हजुरआमा। र जसले जुन छोराछोरी जुन छोरी मेन त छोरीले चाहिँ अब मेरो नाति नातिना हेरिदिन आउनुहोस् आमा, मेरो घरमै बस्नुहोस्, हामी तपाईँलाई राख्छौँ भनेर चाहिँ आमाले काम गरेको 1.5 महिनाको पैसा 1 रुपियाँ पनि नछोड्नु है आमा, तपाईँले पैसा चाहिँ जसरी लिएर आउनु त्यहाँ काम गरेको पैसा भनेर भनेका रहेछन्। हेर्नुहोस् मेघा दिदीले भनेअनुसार, मेघा सिस्टरले चाहिँ भनेअनुसार, मेघा सिस्टर बिचरा बिहानभरि रोएँ भन्दै भन्नुहुन्छ बिचरा, त्यो बहिनी पनि हुनुहुँदो रहेछ, अर्को एकजना बहिनी बिचरा बहिनीले पनि भनिराख्नु भएको थियो होइन, हामीले यति धेरै केयर गरेर राखेका थियौँ, यति धेरै माया गरेर राखेका थियौँ आमालाई, आमा भर्खरै आउनुभएको काम गर्न डेढ महिना मात्रै भयो भन्दै भनिराख्नु भएको थियो। र उहाँ आमा बिचरा बुढी हजुरआमा हुनुहुँदो रहेछ। उहाँ आमालाई सबै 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 मेघा दिदीले चाहिँ नुहाइधुवाइ गरेर होइन सबै काम गरेर खानासाना आफै बनाएर खुवाउँथेँ म, यति धेरै माया गरेर साथ सपोर्ट गरेर मैले आमालाई राखेको थिएँ। तर के गर्नु, ती पापी छोरीहरूले फेरि बोलाइदिए, ती छोरी भनाउँदाहरूले चाहिँ बोलाइदिए भनिसकेपछि चाहिँ उहाँ आमा जानुभएको रहेछ। र आमाको एकदमै बिजोग भएको अवस्थामा चाहिँ उहाँ मेघा दिदीले चाहिँ खाना खाँदा खाँदै चाहिँ आँसु पुस्दै मैले आमालाई बिदा गरेँ भन्दै भन्नुभएको छ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ, यदि मन पऱ्यो यो मेरो भ्लग कृपया मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog.